योजनाबारे थप जानकारी चाहिन्छ भने कृपया मलाई सोध्नुहोस्।
नेपाल टेलिकमको सेवाको बारेमा भनिदिनुहोस्, के के छ सेवाहरू?
नेपाल टेलिकमले विभिन्न सेवाहरू प्रदान गर्दछ। मोबाइल सेवाहरूमा प्रिपेड र पोस्टपेड ई-सिमहरू समावेश छन्। इन्टरनेट सेवाहरूमा fibre to the home, FTTH, dedicated lease connectivity र ADSL सेवाहरू छन्। फिक्स्ड लाइन सेवाहरूमा ल्यान्डलाइन, टोल फ्री फोन, IVR सेवा र SIP PBX सेवाहरू समावेश छन्। यसबाहेक NTC money, NTC TV र NTC cloud जस्ता अन्य सेवाहरू पनि उपलब्ध छन्। तपाईलाई थप जानकारी चाहिन्छ भने कृपया विशिष्ट सेवाको बारेमा सोध्नुहोस्।
यो अब भर्खरै नयाँ कन्सेप्ट भएको भएर केही अलिअलि मिस्टेक पनि हुन्छ र ठ्याक्कै स्पेसिफिक एन्सर आउनलाई अझै टाइम लाग्छ। त्यो हामीले धेरै काम गर्ने यसमा बाँकी नै छ। यद्यपि हाम्रो डेभलपमेन्ट टिमले काम गरिरहेछ। अहिले सुन्धारा कार्यालयमा नियमित लगभग 200देखि 300 जना कस्टमरहरू यहाँ कार्यालय भिजिट गर्नुहुन्छ र काउन्टरमा एकदमै साथीहरू व्यस्त हुनुहुन्छ होइन। धेरै टेलिकमका सेवा सुविधाहरू एकदमै धेरै छन्। अनि त्यो काउन्टरको मान्छेहरूलाई अब त्यो नर्मल कस्टमरलाई सेवा सुविधा दिने बेलामा नै एकदम टाइम धेरै लाग्ने भएर त्यस्तो त्यस्तो कुराहरू यहाँ सोध्न सकिन्छ। तर तपाईँले भन्नुभएको जस्तो यो हामीले मैना जुन एकदमै नयाँ छ, हामीहरूलाई हामीले बिस्तारै ट्रेन गर्दैछौँ। यसलाई फुल्ली ट्रेन गर्न केही समय लाग्छ। अब हामी बिस्तारै बिस्तारै नयाँ प्याकेज आउँछ थप्दै जान्छौँ र जस्तो अघि हाम्रो साथीले जस्तो स्पेसिफिक मेरो घरको नम्बर अथवा मलाई कस्तो प्याकेज अथवा के के भनेर सोध्नुभयो नि, अझै स्पेसिफिक एन्सर आइसकेको छैन, त्यसलाई एकदम स्पेसिफिक एन्सर आउने बनाउँछ हामीहरू छिटै। र यसले स्पेसली ग्राहकहरूलाई धेरै नै धेरै नै सहज बनाउँछ। त्यो काउन्टर कहिले कहिले मान्छेहरूलाई कस्तो भने फेस टु फेस बोल्न अलिकति असहज लाग्ने मान्छेहरूलाई रोबोटसँग कम्युनिकेसन गर्न अलिक सजिलो पनि लाग्न सक्छ। यो हामीले एउटा हामी परीक्षणको रूपमा एउटा दुइटा राख्छौँ होइन, त्यस पछाडि अरू काउन्टरमा हाम्रो यो काउन्टरमा फरेनरहरू पनि आउनुहुन्छ होइन। कतिपय साथीहरूलाई कम्युनिकेसन गर्न गाह्रो हुन्छ अङ्ग्रेजीमा, हामी यो अङ्ग्रेजी नेपाली दुइटै ल्याङ्ग्वेजमा यसलाई बनाउँछौँ। अनि त्यो भएपछि यसले बाहिरबाट जुन जसलाई नेपाली नबोल्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई पनि सजिलो हुन्छ। र वेबसाइटभन्दा बाहिरको इन्फर्मेसनहरू पनि छ, त्यो सबै इन्फर्मेसन पनि यसलाई ट्रेन गराउँछौँ। बाँकी उसले चाहिँ जेनरल तपाईँको वेबसाइटहरूबाट अथवा जेनरल नलेज वर्ल्डबाट पनि त्यस्तो इन्फर्मेसनहरू लिन सक्छ। यो बेसिकली AI नै हो, एउटा AI च्याटबोट भनौँ न एक हिसाबले। धन्यवाद।
नेपाल टेलिकमको सेवा प्रयोग गर्नुभएकोमा धन्यवाद।